एकादेशमा चाहिँ एकजना केटी हुन्छ, उसको चाहिँ आमाको मृत्यु हुन्छ अनि बाले चाहिँ अर्को वाइफ लिएर आउँछ, स्टेप मम होइन, चिर्मा। अनि त्यसपछि चिर्माको साइडबाट पनि एकजना छोरी हुन्छ। So they grow up together. अनि दैनिक चर्यामा चाहिँ त्यो स्टेप मम चाहिँ अलिकति आफ्नो छोरीलाई मात्र माया गर्ने, आफ्नो स्टेप डटरलाई चाहिँ माया नगर्ने त्यो जेठी छोरीलाई चाहिँ। अनि उसलाई चाहिँ खाना पनि राम्रो नखुवाउने हुन्छ नि, उसको केयर पनि राम्रो नगर्ने। अनि उसको डेली काम चाहिँ घरको सबै काम सकाएर ऊ चाहिँ दिनदिनै चोलेचा भनेको चाहिँ सिप हो कि गोठ हो, अब फेरि है नेपाल भाषामा चोलेचा ढोचोलेचु बाखा हो यो। सो चोलेचा चराउनलाई चाहिँ ऊ दैनिक जान्थ्यो होइन। अनि चोलेचा चाहिँ फेरि कस्तो एकदम खालको चोलेचा भन्दाखेरि चाहिँ ऊ चाहिँ म्याजिकल भनौँ न। उसले चाहिँ अब त्यो बच्चालाई घरमा खाना खुवाउँथेन होइन, अब बा काममा जान्थ्यो, आमाले दुःख दिन्थ्यो, खुवाउँथेन, तैपनि उसले चाहिँ त्यो चराउन जाँदाखेरि चाहिँ जहिल्यै दिनदिनै त्यो चोलेचाले चाहिँ मुखबाट मिठो मिठो खानेकुरा उकालेर चाहिँ उसलाई खुवाउँथ्यो। अनि उसको दुःख सुखको कुरा पनि सुन्थ्यो। अनि जस उसको फेभरेट थियो कि त्यो चोलेचा चाहिँ। अनि दिन बित्दै गयो अनि आमाले चाहिँ सोच्थ्यो कि घरमा चाहिँ मैले यसलाई खुवाएकै छैन, मैले मेरो छोरीलाई यति माया गर्छु, यति खुवाउँछु, मेरो छोरीभन्दा यो जेठी छोरी चाहिँ हृष्टपुष्ट छ, के भएर चाहिँ यसले कहाँ गएर के खाँदो रहेछ, के गर्दो रहेछ, एक दिन चाहिँ म मेरो छोरीलाई पठाउँछु यसलाई वाच गर्नलाई, स्पाई गर्नलाई भनेर चाहिँ पठाउँछ। अनि छोरीलाई पठाउँदाखेरि चाहिँ अब जहिले जस्तै चराउँदा चराउँदै उसले चाहिँ अब चोलेचाले चाहिँ अब म उकालेर उसलाई खुवाउँछु भनेर खुवाउँदाखेरि चाहिँ अब त्यो दिदी चाहिँलाई चाहिँ टेन्सन हुन्छ कि अब उसले घरमा गएर आमालाई भनिदियो भने भनेर उसले चाहिँ त्यो बहिनी चाहिँलाई घरमा आमालाई चाहिँ नभन है, मलाई चाहिँ उसले चाहिँ यसरी खानेकुरा उकालेर चाहिँ खुवाउँछ, तिमी पनि खाऊ तर घरमा आमालाई चाहिँ नभन है भनेर भन्छ। अनि त्यो बहिनी चाहिँले पनि हुन्छ म भन्दिनँ भनेर भन्छ। तर what she does was खाना चाहिँ खान्छ, खाइसकेपछि चाहिँ अब I don't know how they did it, तर खानेकुरा सबै चाहिँ यो नङमा चाहिँ जे जे खाएको हो अलिअलि चाहिँ उसले चाहिँ नङमा अड्काएर चाहिँ she goes home. अनि घर गएर जाने बित्तिकै उसले आमालाई चाहिँ देखाउँछ कि ल ऊ दिदीलाई चाहिँ त्यो चोलेचाले वाक्क गरेर त्यो खानेकुरा मिठो मिठो खानेकुरा यसरी खुवाउँछ उसलाई भनेर भनेपछि चाहिँ त्यो आमाले चाहिँ सहन सक्दैन। अनि भोलि यसलाई अब यसलाई मार्ने, मारेर यसलाई खाने भनेर भन्छ कि बाउ चाहिँ बाख्रालाई, बाख्रा अर सिप है।
बाख्रालाई। ओके।
अनि कन्भिन्स गर्छ उसको ड्याडीलाई भन्छ, बुवा चाहिँलाई भन्छ। अनि त्यो कुरा चाहिँ छोरीलाई भनेको, जेठी छोरीलाई भनेको हुँदैन। सो भोलिपल्ट पनि त्यसरी नै चराउन जाँदाखेरि चाहिँ चोलेचा अब सिन्स म्याजिकल, अनि उसले चाहिँ थाहा पाइसकेको हुन्छ। अनि उसले चाहिँ के भन्छ भन्दाखेरि अब यिनीहरूले मलाई अब हिजो उस तिम्रो बहिनीलाई नभन भनेको उसले घरमा गएर भन्यो, अब मलाई चाहिँ यिनीहरूले मार्छ भन्दाखेरि चाहिँ ऊ एकदम रुन्छ कि त्यो दिदी चाहिँ अब म like you were the my only support मेरो आमा पछि होइन, सो अब मलाई कसले माया गर्छ, मलाई कसले खुवाउँछ भनेर भन्दाखेरि चाहिँ तिमी टेन्सन नलिऊ, चिन्ता नलिऊ, मलाई मार्छ यिनीहरूले, तर तिमीले मेरो मासु पनि नखानु, रस पनि नखानु, के पनि नखानु, जस उनीहरूले खाएको त्यो हड्डी हुन्छ त्यो हड्डीलाई लगेर चाहिँ जमिनमा गाडेर त्यहाँ चाहिँ यमरी सीमा, यमरीको ट्री ग्रो हुन्छ, अनि तिमी चाहिँ त्यही यमरीको ट्रीमा बसिरह, त्यही यमरी खाऊ, अल will be good भनेर भन्छ। अनि त्यसपछि जसरी भन्यो त्यसरी नै उसलाई काट्छ, खान्छ सबैजनाले, उसले खाँदैन, यमरीको ट्री ग्रो हुन्छ। अनि ऊ चाहिँ त्यो ग्रेज गर्न जानुको सट्टा चाहिँ यमरीको ट्रीमा बसिरहेको हुन्छ। अनि त्यस्तै चाहिँ एक दिन चाहिँ एउटा कपाल आउँछ कि गुलिमसी कति धेरै यमरी फलिरहेको रहेछ, एउटा मलाई देऊ न भनेर भन्छ। अनि माथिबाट यसो फुत्त दिँदाखेरि चाहिँ ए ला खस्यो, भुइँमा खस्यो, फेरि देऊ न, अलिक तल आएर देऊ न, हामीलाई तलै आएर देऊ, के हुन्छ भन्दा दुईजना एकजना एउटा कपाल हुन्छ पेयर, अनि तल आएर दिँदाखेरि चाहिँ उसलाई किडन्याप गरेर लग्छ कि, किडन्याप गरेर लग्छ, तर घरमा गएर चाहिँ अब माया गर्छ कि अब हाम्रो पनि छोरी छैन, तिमी हाम्रै घरमा बस न भनेर चाहिँ लग्छ। अनि त्यसपछि अनि पालिरहेको हुन्छ, ऊ चाहिँ बस्छ त्यहीँ, अनि तिमी रोटी पकाइराख, हामी चाहिँ बाहिर काम गरेर आउँछु, अनि राति सँगै खाएर हामी सुत्ने भनेर भन्छ। अनि किचनमा बसेर रोटी पकाइराख्दाखेरि चाहिँ त्यहाँ एउटा मुसा आउँछ कि, मुसाले आएर चाहिँ खछता ल्याएसा मरी छप्पा चुई भनेर भन्छ। त्यसो नेपाल भाषामा मलाई याद चाहिँ, मलाई रोटी देऊ, म तिमीलाई एउटा कुरा भन्छु, एकदम इम्पोर्टेन्ट कुरा भन्छु भनेर भन्छ। अनि उसले दिन्छ कि, अनि खान्छ रोटी, अनि फेरि भन्छ कि खचता ल्याएसा मरी छप्पा चुई भनेर भन्छ। अनि उसले दिन्छ फेरि। त्यस्तै चाहिँ 3-4 चोटि 5 चोटि भन्छ कि। अनि पाँचौँचोटि उसलाई रोटी दिइसकेपछि चाहिँ त्यो मुसाले चाहिँ यिनीहरू चाहिँ नर्मल मान्छे होइन, कपाल होइन, यिनीहरू चाहिँ राक्षस राक्षसनी लाखे लसी हो, यिनीहरू चाहिँ, उनीहरूले चाहिँ तिमीलाई पकाएर तिमीलाई खानलाई चाहिँ तिमीलाई यहाँ राखेर गएको हो, उनीहरू चाहिँ फर्केर आएपछि राति तिमीलाई खान्छ भनेर भन्छ कि। त्यही भएर उनीहरू आउनु अगाडि चाहिँ उनीहरूसँग धेरै धन सम्पत्ति छ, त्यो सबै धन सम्पत्ति लिएर चाहिँ तिमी फर्क यहाँबाट। अनि फर्किने बेलामा चाहिँ भर्याङमा, अब I don't know how that त्यो लजिक कसरी हुन्छ, केगु केराउ र थुक चाहिँ, केगु थुक अनि ह्यङ्वा पनि त्यो कोल होइन, के भन्छ कोललाई, जस कोल होइन, त्यो चाहिँ इच स्टेपमा राखेर जाऊ अनि तिमी भाग, ब्याकडोरबाट भाग, तिमी यहाँबाट धन सम्पत्ति लिएर भाग भन्छ। अनि जस्तो भन्छ त्यसरी नै त्यो कपाल फर्केर आउँदा चाहिँ ढोका ढकढक गरेर ए नानी ढोका खोल भनेर भन्दाखेरि चाहिँ त्यो थुक त्यो खोल र त्यो केराउले चाहिँ अँ बोल बोल आएँ आएँ खोल्न आएँ खोल्न आएँ एकछिन है एकछिन है भनेर चाहिँ त्यो इलोङ्गेट गरिरहेको छ। अनि in the meantime she buys time and she runs back home. अनि घरमा गएर चाहिँ त्यो आमालाई त मतलब भएको हुँदैन, ए यत्रो दिन कहाँ गइरहेको भनेर भन्दाखेरि चाहिँ उसले सबै भन्छ कि यस्तो यस्तो भयो यस्तो यस्तो भयो। अनि बाउ चाहिँले पनि okay like my daughter return भन्ने हुन्छ। तर आमा चाहिँलाई फेरि जेलस हुन्छ कि मेरो छोरी पनि पठाउँछ, मेरो छोरीले पनि धन सम्पत्ति लिएर आउँछ भनेर भन्छ। अनि दिदी चाहिँले सबै एक्सप्लेन गरेर पठाउँछ कि यिनीहरू चाहिँ यस्तो हो, यिनीहरूको कुरामा नफस्नु, यसरी मुसा आएर भन्छ तिमीलाई भनेर भन्छ होइन। अनि ऊ पनि बस्न जान्छ यमरी ट्रीमा। अनि फेरि सेम थिङ ह्यापन्स। अनि फेरि ब्याक टु त्यो रोटी पकाइरहेको बेलामा चाहिँ एकचोटि माग्छ, दुईचोटि माग्छ, तिनचोटि माग्दासम्म त्यो बहिनी चाहिँको पेसेन्सै हुँदैन। अनि उसले त्यही त्यो झाँझरले डामेर पठाउँछ कि त्यो मुसालाई।
मुसालाई।
She does not know त्यो चाहिँ लाखे लसी हो भनेर होइन, maybe that is information gap, दिदी चाहिँले भनेन होला what ever. अनि राति सुत्ने बेलामा त अनि खाना खाइभरि उनीहरू फर्किन्छ, खाना खान्छ। अनि राति सुत्ने बेलामा त्यो याद छ कि मलाई सिन, बिचमा चाहिँ त्यो बच्चालाई राख्छ, यता लाखे यता लसी बस्छ, यताबाट एकचोटि लाखेले अलिकति पिस टुक्रा गरेर चिमल्टाले त्यो नुन खुर्सानीमा चोपेर खान्छ। अनि आया भन्दाखेरि एक लामखुट्टेले टोकेर यता फर्क यता फर्क है, यता फर्क यता फर्क भनेर है बाबा भनेर यस्तो गर्छ।
सेम
त्यस्तो गर्दाखेरि उताकोले टुक्रा गर्दा खाँदा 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 खाँदै सी डाइज होइन। अनि भोलिपल्ट चाहिँ अब आमा चाहिँ अब मेरो छोरीले पनि, किनभने भोलिपल्ट आएको थियो, भोलिपल्ट धन सम्पत्ति लिएर आउँछ मेरो छोरी भनेर कौसीमा बसेर कपाल कोरिरहेको हुन्छ। अनि कागले आएर चाहिँ म्याया म्याया समथिङ कौँ कौँ माया सछेन समायान्चो न भन्ने भनेको मतलब चाहिँ छोरी चाहिँ त्यहाँ कङ्गाल भइसक्यो होइन खाएर, आमा चाहिँ यहाँ मेक रेडी भएर बसिरहेछ भनेर भन्छ। अनि they suddenly know find out त्यस्तो भयो भनेर। अनि त्यसपछि चाहिँ आमा चाहिँले पनि रिग्रेट हुन्छ समथिङ लाइक that. अनि it ends मेरो मैले सुनेको स्टोरीमा चाहिँ।